सम्पूर्ण परिवारलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अहिले मलेसियाबाट ड्युटीको यो समयमा परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको अनुग्रहको कारणले गर्दा आजको दिनसम्म परमेश्वरले मलाई सुरक्षा राख्नुभयो। तपाईँहरूलाई पनि प्रत्येक गरेर परमेश्वरले आशिष दिनुभएको छ र सुरक्षा राख्नुभएको छ भने म पूर्ण विश्वास गर्दछु। विशेष गरेर अब हामी प्रार्थना गर्नेछौँ अनि परमेश्वरको महिमा गर्नेछौँ। कतिपय अहिलेको परिस्थितिको समयहरूमा धेरैजनाको प्रेम सेलाएर जानेछन् भनेर बाइबल धर्मशास्त्र पुस्तकमा उल्लेख गरेको अनुसार अनि आज पृथ्वीमा अहिलेको यो वर्तमान समयमा प्रेम चाहिँ सेलाइराखेको हामी पाउँदछौँ। बाउले छोरालाई गर्नुपर्ने, छोराले बाउलाई गर्नुपर्ने मान आदर इज्जत हरेक कुराहरू लोप हुँदै गइराखेको कुरा हामी पाउँदछौँ। यो परिस्थितिको समयमा परमेश्वरको अनुग्रहले मात्र हामीलाई जीवित राख्न सक्छौँ। 72 सालमा हाम्रो नेपालमा भुइँचालो गयो, त्रासै त्रास भयो, त्यसपछि समस्या आयो, त्यसपछि अहिले कोरोना भाइरस भन्यो। विभिन्न किसिमको समस्याहरूले गर्दाखेरि हाम्रो जीवनका कुराहरूमा परिस्थितिहरूमा जिउन गाह्रो भइरहेको छ। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु तपाईँहरूको निम्ति, मेरो निम्ति, मेरो देशको निम्ति। आज चाहिँ म स्पेसली प्रार्थना चाहिँ के गर्नेछु भन्दाखेरि चाहिँ जति पनि प्रेममा असफल भएका व्यक्तित्वहरूको निम्ति म प्रार्थना गर्नेछु। उहाँले भन्नुभएको छ, माग तिमीलाई दिनेछ, खोज तिमीले भेटाउनेछ। 2 इतिहास 7:15 उहाँले भन्नुभएको छ, तिमीहरूको प्रार्थना सुन्न हेर्न मेरो आँखा सदा खुला रहनेछ। आज निश्चय नै तपाईँ र मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। म प्रार्थना गर्नेछु। जति पनि तपाईँ प्रार्थनामा सहभागी हुनुहुन्छ, प्रत्येकको जीवनमा परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। यो श्रीमान श्रीमतीको जुन डिभोर्सका कुराहरू, श्रीमान श्रीमतीमा प्रेम नभएका कुराहरू, हामी विभिन्न किसिमका परिस्थितिका कुरा, म त्यसको निम्ति विशेष प्रार्थना गर्नेछु। यदि तपाईँको पनि यस्तै प्रविधिहरू छ भने परमेश्वर 2 इतिहास 7:15 वचनलाई धर्मशास्त्र पुस्तकलाई म दाबी गर्दै यो समयमा प्रार्थना गर्नेछु। स्वर्गीय परमेश्वर बाबा, म तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको उपस्थिति र तपाईँको अनुग्रहको निम्ति म तपाईँलाई धन्यवाद भन्छौँ। हे परमेश्वर, तपाईँले बनाउनु भएको यो पृथ्वी, तपाईँ परमेश्वरले बनाउनु भएको मानव जाति, तपाईँले बनाउनु भएको प्राणी जाति, भजन सङ्ग्रहको पुस्तक 150 अध्यायको 6 लेखिएको छ, सास हुने प्राणीले परमप्रभुको प्रशंसा गरोस्। अनि सास हुने प्राणी मध्ये चाहिँ सर्वोच्च चाहिँ तपाईँले मानिसलाई बनाउनु भएको छ। तपाईँ येशूलाई धन्यवाद भन्दछौँ, तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ। हे परमेश्वर बाबा, आज मानिसहरू प्रेमको समस्याले गर्दा धेरैजना श्रीमान श्रीमती डिभोर्स भइरहेको छ। लभ गर्ने अनि प्रभु बोयफ्रेन्ड र गर्लफ्रेन्डहरूको बिचमा सम्बन्ध विच्छेदका कुराहरू आइराखेको छ। उनीहरूको बिचमा विभिन्न किसिमका तनावहरू बढिराखेको छ। श्रीमान श्रीमतीको बिचमा सम्बन्ध विच्छेदका कुराहरू आइराखेको छ। प्रभु येशू, यो सबै शैतानको प्लान योजना जालीबाट तपाईँ परमेश्वरले छुटकारा दिनुभएको होस्। अनि प्रभु, आज बुवा आमालाई गर्नुपर्ने मान आदर इज्जत, आफन्तको बिचमा मित्रताको बिचमा गर्नुपर्ने प्रेम, विभिन्न किसिमका प्रेमहरू आज प्रभु मानव जातिले बिर्सिराखेको छ, लोप भइराखेको छ। तपाईँ परमेश्वरले चलाउनुहोस्। तपाईँ परमेश्वरले सम्पूर्ण व्यक्तिको जीवनमा तपाईँको अनुग्रह दिनुहोस्। मण्डली परिवारमा तपाईँ परमेश्वरले प्रेमको आत्मा खनाउनुहोस्। समाज परिवारमा, गाउँ देश हरेकमा प्रभु बसी मानिस जातिलाई प्रभु प्रेम र आत्मा अनि एकदमै प्रभु तपाईँको महिमा गर्ने छोराछोरीहरू बनाउनु भएको होस्। प्रभु येशू, कतिजनाले प्रेममा धोका भएको कारण सुसाइड गरिराखेको छ। कतिजनाले प्रभु विभिन्न किसिमको कष्टहरू आफ्नो शरीरलाई काटिराखेको छ। कतिजना निन्द्रा अनिदो भएर रोइराखेको छ, पीडामा डुबिराखेको छ। प्रभु, त्यो व्यक्तिहरूको जीवनमा पवित्र आत्मा आज यो समयमा म प्रार्थना गर्छु, प्रत्येकको जीवनलाई तपाईँले छुटकारा दिनुहोस्। उहाँहरूको हृदय चाहिँ तपाईँ परमेश्वरले फर्काउनुहोस् प्रार्थना गर्छौँ। मानिसले मानिसलाई प्रेम गर्नुपर्छ, तर सीमित। पहिलो प्राथमिकता परमेश्वरलाई, सेकेन्डमा उनीहरूले आफ्नो जिन्दगीको बारेमा उसले गर्नुपर्छ। तेस्रोमा चाहिँ आफ्नो व्यक्तिगत विषयमा प्रेम गर्न तपाईँले सिकाउनुहोस् तपाईँको छोराछोरीहरूलाई।
तपाईँको उपस्थिति र तपाईँको वचनले तपाईँले काम, जसरी तपाईँले संसारलाई प्रेम गर्नुभयो, तपाईँले प्रेम गर्नुभएको कारण समाज संसारका मानिसहरू चाहिँ नष्ट नहुन् र उनीहरू चाहिँ नरकमा बास नभएको होस् र उनीहरूको जीवन चाहिँ मृत्यु नभएको होस् भनेर प्रभु तपाईँले यूहन्ना 3:16 अनुसार आफ्नो एकमात्र पुत्र तपाईँले पठाउनुभयो, तपाईँको मार्गदर्शन हिँड्नको निम्ति, तपाईँको महिमा गर्नको निम्ति, अनि त्यो चाहिँ तपाईँले दिनुभएको प्रेमको बलिदानको निम्ति म घोषणा गर्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले मानिस जातिको त्यो प्रेमहरूलाई प्रभु तपाईँ परमेश्वर पाउनको निम्ति कलवरी डाँडामा हामीले गरेको पाप अधर्मको निम्ति तपाईँले कलवरी डाँडामा चढ्नुभयो। बुवा तपाईँलाई धन्यवाद, तपाईँको उपस्थितिको निम्ति, तपाईँले हामीलाई गर्नुभएको प्रेमको निम्ति। अनि प्रभु आज अगापे प्रेमले हाम्रो जीवनमा काम गर्न सकुन्, पवित्र आत्माको प्रेम, शान्तिको आत्माको प्रेमले काम मानिसको जीवनमा काम गर्न सकुन्। स्वार्थी बन्ने प्रेम, निस्वार्थ प्रेमका कुराहरू, विभिन्न किसिमका जुन स्वार्थी बनी ईर्ष्याका प्रेमहरू प्रभु यो टेम्पररी प्रेमहरूले बास नगरेको होस्। तपाईँको छोराछोरीहरू, तपाईँको मन्दिर, तपाईँले बनाउनु भएको मन्दिरहरू प्रभु अझ नष्ट भइराखेको छन्। ओ प्रभु धेरैजनाले प्रभु यो प्रेममा सेलाएको कारणले गर्दा डिप्रेसनमा गइराखेको छ, सुसाइड गरिरहेको छ। आजदेखि येशूको रगतमा म विरोध गर्दछु। बुवा तपाईँलाई धन्यवाद, यो प्रार्थना तपाईँको हातमा राख्छु। महिमाको राजा तपाईँलाई धन्यवाद, ख्रीष्ट येशूको नाममा आमेन। फेरि पनि परमेश्वरलाई धन्यवाद। सबैजनालाई जय मसीह। आज मैले गरेको प्रार्थना चाहिँ तपाईँहरूको जीवन जो जोजना जतिजना तपाईँहरू प्रेममा असफल भइराखेको छ, तपाईँको एकअर्का निम्ति बुझिराखेको छैन, प्रेम प्रस्ताव गर्नुभन्दा पहिला तपाईँ डेटिङ बस्नुहोस् र तपाईँको कम्प्रोमाइज गर्नुहोस्, कुन प्रकारको कुराहरू हुनेछ। अनि घरमा यदि परिवारमा तपाईँको प्रेम खाँचो भइराखेको छ, कतिजना चाहिँ परिवारको बिचमा पनि प्रेम नभएको कारण बाउले छोरालाई गर्नुपर्ने, मम्मीले बुहारीलाई, अनि सासूको बिचहरूमा पनि यो प्रकारको तनावहरू भइरहेको छ भने तपाईँले आज यो प्रार्थनाले तपाईँको जीवनमा काम गर्नेछ। किनभने परमेश्वर चाहिँ असल हुनुहुन्छ, उहाँले चाहिँ अगापे प्रेम कुनै पनि उहाँले स्वार्थी गर्नुहुन्न। अनि आज यो त्यो प्रेम मध्येमा पनि आज पृथ्वीमा चाहिँ स्वार्थी प्रेम अनि एकछिनको प्रेम, टेम्पररी प्रेमको कारणले गर्दाखेरि धेरै मानिसहरूले यो पृथ्वीमा आफ्नो बाटो बिराइराखेको छ। कृपा गरी तपाईँले सक्नुहुन्न, तपाईँले प्रार्थना गर्नुहोस्, हे परमेश्वर मलाई पनि असल प्रेम, त्यो जुन तृष्णा, त्यसको प्रेमको प्यास मेट्ने तृष्णा, त्यो येशू ख्रीष्टको शुद्धता प्रेमलाई म बुझ्ने मौका पाउन सकोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। यदि तपाईँको व्यक्तिगत जीवनमा तपाईँले परमेश्वरलाई चिनेको छैन भने तपाईँले भन्नुहोस्, प्रभु तपाईँ मसँग बोल्नुहोस्, तपाईँ जीवित हुनुहुन्छ, तपाईँले मसँग बोल्नुहोस्। किनभने मैले जन्माएको छोराछोरीहरू परमेश्वरले दिनुभएको छोराछोरीहरू, म बाउ हो र उनीहरूसँग म बोल्छु अनि मेरो उनीहरूको भाषा बुझ्छ। म नेपाली हो र नेपाली भाषा बुझ्छु, अनि अमेरिकाको व्यक्तिहरूले हाम्रो भाषालाई बुझ्दैन। अब सिक्नुपर्छ, त्यो पछि त बुझ्ने कुरा हो, तर हामी जन्मदै गरेपछि जस्तै मैले बोलेको कुरा म बुझ्छु र उनीहरूको कुरा, हाम्रो परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। तपाईँको प्रार्थनाको प्रत्युत्तर दिने परमेश्वर, तपाईँसँग कुरा गर्ने परमेश्वर हुनुहुन्छ। धेरैजना मानिसहरूले खुट्टा के अरे हात काटिराखेको, धेरैजना मानिसले सुसाइड गरेको। अस्ति एकजना दुबईमा एकजना बहिनीले सुसाइड गर्न खोजेको, औषधिहरू खाएर चाहिँ उसले चाहिँ आफ्नो शरीरलाई नष्ट। तपाईँको मन्दिर, तपाईँको शरीर चाहिँ मन्दिर हो, त्यो पवित्र मन्दिरलाई तपाईँ कसैले पनि नष्ट गर्न सक्दैन। कालोले गोरो भए हुन्थ्यो भन्छ, गोरो मान्छेले चाहिँ कालो भए हुन्थ्यो भनिन्छ। तर हामी आफैले त के गर्नुपर्छ, नम्रता जीवनमा, अनि हामीले चाहिँ ठिक डिसिसन लिन सक्नु पर्यो। आज मैले गरेको व्यक्तिले, मैले प्रेम गरेको व्यक्तिले गल्ती गर्छ भने पनि म क्षमा दिन्छु। अनि त्यो चाहिँ हाम्रो जीवनमा त्यो प्रेम चाहिँ अघि बढ्दै जान्छ। अगापे प्रेम तपाईँले गर्न सक्नुहोस्। परिवारको बिचमा श्राप नै होइन, परिवारको बिचमा कतिपय म सुन्दछु, कतिपय अहिले हामीले हेरेको कुराहरूमा भनिराखेको छ मानिसहरूले, ए बुढालाई, बुढापाकाहरूलाई, बुवा आमाहरूलाई बुढी माउ कुरै बुझ्दैन, बुढोले कुरै बुझ्दैन भन्ने कुराहरूमा रेस्पेक्ट, त्यो प्रेमको शब्दहरू मानिसहरूको जीवनमा नभएको कुराहरू हामी लोप भइरहेको कुरा हामी पाउँदछौँ। त्यस कारणले यदि तपाईँको परिवार, तपाईँको जीवनमा, यदि तपाईँको श्रीमतीको जीवन, तपाईँको गर्लफ्रेन्डको जीवन, तपाईँको बोयफ्रेन्डको जीवनमा यो प्रकारको कुराहरू आइराखेको छ भने तपाईँले तपाईँलाई बनाउनु हुने परमेश्वरलाई तपाईँले याद गर्नुहोस्। कतिजनाले भन्दछन् आमा बुवा नै परमेश्वर हो। आमा बुवा परमेश्वर होइन। म आफै भनौँ, मेरो छोराछोरीले मलाई परमेश्वर भनेर भयो त? मेरो आमा बुवालाई मैले परमेश्वर भएर भनेर भयो त? यदि मेरो छोराछोरीको निम्ति म परमेश्वर हो भने मैले उनीहरूको आफ्नो चाहनाहरू पुरा गर्न सक्थ्यो नि? सक्दैन। म परमेश्वर होइन, तर परमेश्वरले मलाई दिनुभएको मेरो छोराछोरी हो। म उनीहरूलाई मेरो कर्तव्य मात्र पुरा गर्छु, उनीहरूले मेरो कर्तव्यलाई पुरा गर्दछ। त्यस कारणले गर्दाखेरि आज संसार कहाँनिर गइराखेको छ, म कुन ठाउँमा छु, तपाईँको पर्खाल कहाँनिर भत्किराखेको छ, त्यसलाई चाहिँ निर्माण गर्नुपर्दछ। धेरैजना मानिसहरू है, धेरैजना मानिसहरू स्वार्थी प्रेममा डुबिराखेको छ। त्यस प्रकारले होइन, पहिलो तपाईँले परमेश्वरले तपाईँको जीवन दिन जानुपर्दछ। यदि तपाईँ इसाई हुनुहुन्न भने, तपाईँ प्रभुका छोरा हुनुहुन्न, तपाईँले प्रभुलाई चिन्नु, परमेश्वरको छोराछोरी त पक्कै हो, हामी मानव जाति उहाँले बनाउनु भएको हो। तर तपाईँले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा तपाईँले चिनेको छैन भने तपाईँको नजिकमा गएर बाइबललाई तपाईँले पढ्नुहोस्, तपाईँले ट्र्याक्सहरू पढ्न सक्नुहुनेछ। तपाईँको प्रेमको महत्त्वपूर्ण तपाईँले थाहा पाउनेछ। तपाईँको घर कहाँनिर भत्किराखेको छ, परिवार कहाँनिर बिग्रिराखेको छ, त्यतिखेर चाहिँ तपाईँले सम्झेर तपाईँले प्रार्थना गर्नुहोस्। मण्डलीमा प्रेम सेलाइराखेको छ आज, अनि घर परिवारमा प्रेम सेलाइराखेको छ, आज देशमा प्रेम, देशप्रेमीहरूले प्रेम सेलाइराखेको छ, पुलिस आर्मीहरूले देशलाई माया गर्नुको सट्टा पैसालाई प्रेम गरिराखेको छ, किनबेच भइराखेको छ। आफ्नो श्रीमान श्रीमतीको बिचमा, बाउ छोरीहरूको बिचमा आज एकदम चाहिँ प्रेम सेलाइराखेको छ। यो प्रेम चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र यसको मलमपट्टि छ। येशू ख्रीष्टमा मात्र मलमपट्टि छ, किनभने त्यो प्रेम चाहिँ येशू प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ असल प्रेम गर्नुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई कुनै पनि बेला ऋणै तिर्नु नपर्ने है, गुणै तिर्नु नपर्ने प्रेम उहाँले हामीलाई गर्नुभएको छ। त्यो भएको कारण प्रिय मित्रहरू, प्रभुका छोरा, प्रभुका छोरी, तपाईँ जतिजनाले प्रभुलाई चिनेको छैन, तपाईँले अझै पनि डुब्नुहोस् प्रभुको वचनमा, तपाईँ अझै पनि डुब्नुहोस्, तपाईँ डुब्नुहोस्। तपाईँको गल्तीलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। यति एउटा मात्र परमेश्वर हुनुहुन्छ। तपाईँको भुललाई परमेश्वरले क्षमा गर्नुहुन्छ। यदि आज यस पृथ्वीमा मानिसलाई परमेश्वरले क्षमा नगर्ने हो भने यो पृथ्वी डाइनोसर जस्तै लोप भइसक्थ्यो। यो पृथ्वीमा मानिस लोप भइसक्थ्यो। मानिसले बारम्बार पाप गर्दछ, बारम्बार गल्ती गर्दछ, बारम्बार उसले अनादरका कामहरू गर्दछ, र पनि परमेश्वरको ईश्वरीय प्रेमले उसलाई ढाकिराखेको छ। यो चाहिँ बाइबल धर्मशास्त्र पुस्तकले दिएको छ। म फेरि पनि तपाईँहरूको माझमा प्रार्थना गर्छु कि येशू ख्रीष्टको आनन्द जीवन, येशू ख्रीष्टको आनन्द जीवन, येशू ख्रीष्टमा आनन्द जीवन प्राप्त गर्नु छ भने तपाईँको जीवनबाट प्रेम चाहिँ घट्नु हुँदैन। तपाईँको जीवनबाट चाहिँ प्रेम गर्न चाहिँ तपाईँले हट्नु हुँदैन प्रिय मित्र, किनकि परमेश्वरले प्रेम पत्र दिनुभएको छ। यूहन्नाको पुस्तक मैले प्रार्थनामा पनि दाबी गरेँ, 3:16 ती कुरा लेखेको छ। येशू ख्रीष्टले यस संसारमा आउनुभयो। आउनको उद्देश्य चाहिँ यहाँको मानिसहरू चाहिँ उहाँले यस्तो प्रेम गर्नुभयो कि यहाँका मानिसहरू चाहिँ कोही पनि नाश नहोस्, तर त्यसले आनन्द जीवन पाओस्। हेर्नुहोस् त, उहाँले यस्तो प्रेम गर्नुभयो कि यहाँको मानिसहरू चाहिँ नमरिएको होस्। जस्तै म मेरो प्रेमिका बित्ने बेलामा, समस्या ऊ बित्ने बेलामा चाहिँ म कुवेतमा थियो। मैले त्यतिखेर सोचिराखेको थियो, प्रभु सायद मसँग पावर भएको भए, मसँग धन भएको भए, मसँग कुनै पनि सम्पत्ति भएको भए, मैले उसलाई बचाउन सक्ने भएको भए मैले उसलाई बेचेर बचाउँथ्यो है, मैले बेचेर बचाउँथ्यो। मसँग छैन त्यत्रो धनहरू, म गाउँघरको मान्छे हो, म एउटा गरिब घरानाको मान्छे हो, तर म चाहिँ धनी त केवल परमेश्वरले हात खुट्टा दिनुभयो, त्यो मात्र मेरो धनी हो। धन सम्पत्ति त मसँग छैन, मैले कसरी बचाउनु त्यसलाई? धेरै कुराहरू गरेँ। अनि मैले हाम्रो एल्डर दाजु, अहिले पास्टर बुवा हुनुभएको छ, पास्टर तुलबहादुर गुरुङ, अहिले न्यू भिजन मण्डलीमा उहाँ सेवाकाई गर्दै हुनुहुन्छ।
उहाँलाई र उहाँको श्रीमती लाई थाहा छ, मैले उहाँहरूको फोनबाट बोलेर धेरै कुराहरू हामीले गऱ्यौँ, होइन, धेरै कुराहरू हामीले गऱ्यौँ। तर यो भन्नुको मतलब चाहिँ मैले उसलाई बचाउन सक्ने क्षमता भएको भए पो मैले उसलाई बचाउँथ्यो है। तर ऊ पृथ्वीमा केही दिनको निम्ति उसलाई बचाइराख्थ्यो, तर के गर्ने, आफू पनि केही पनि छैन। अनि त्यो भएको कारणले गर्दाखेरि मसँग पर्याप्त नभएको कारण उसलाई बचाउन सकेन। तर येशू परमेश्वरले चाहिँ आफ्नो पुत्र, परमेश्वरले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई यस पृथ्वीमा पठाउनु भयो। मलाई थाहा छ मेरो प्रेमिका मरिराखेको छ, त्यहाँ अब शरीरबाट अब बिदा हुँदैछ र मैले केही पनि बचाउन सकिराखेको छैन, उसलाई केही गर्न सकिराखेको छैन। परमेश्वरले चाहिँ यस पृथ्वीलाई हेर्नुभयो, मानिसहरू धेरै मरिराखेको छ, मरिराखेको छ, मरिराखेको छ, हत्या गरेको छ, विभिन्न किसिमको पापमा डुबिराखेको छ। अब यी मानिसलाई बचाउने समय को छ भन्दा येशू ख्रीष्ट। अनि उहाँ चाहिँ यस पृथ्वीमा आएर तपाईँ र मलाई बचाउन आउनुभयो। म जस्तो मैले उसलाई बचाउन सकेन है। किन बचाउन सकेन? किनभने म मानव हो है, म मानव भएको कारणले मैले बचाउन सक्दिनँ। उहाँ परमेश्वर हुनुहुन्छ, आमेन। अनि उहाँको प्रेमको कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र म जीवित छु। तपाईँ र मेरो जीवनमा चाहिँ उहाँले अद्भुत काम गर्नुहुन्छ। कसरी श्रीमान श्रीमतीसँग सम्बन्ध राख्ने, कसरी के अरे दाजुभाइसँग, कसरी मित्रसँग, कसरी आफन्तसँग उहाँले चाहिँ सिकाउनुहुन्छ है। हामीलाई पहिला मेरो विचारमा चाहिँ पहिला के सोच्थ्यो भने सुरु सुरुको लभ मेरो 14देखि चाहिँ हामी 16सम्म हामीहरूको बिचमा डेटिङ भएको, त्यतिखेर चाहिँ हामीले शरीर सम्बन्ध गर्नुपर्छ पहिला, यो चाहिँ प्रेम है भन्थ्यो हामीले चाहिँ, मेरो सोच थियो, बाउबाजेहरूले त्यही भन्थ्यो। तर वास्तविकमा त्यो होइन है। प्रेम भनेको शरीर सम्बन्ध सुरु गर्नेलाई प्रेम भन्दैन, त्यो चाहिँ ईर्ष्या प्रेम भनिन्छ। आगावे प्रेमको लागि चाहिँ हामीले डेटिङ बस्छौँ, ऊ समस्या पर्दाखेरि, ऊ हेर्दाखेरि, चिप्लिँदाखेरि, समस्या हरेक परिस्थितिमा हामीले उसलाई सपोर्ट गर्छौँ। त्यो होइन। यदि तपाईँ जवानहरू हुँदै हुनुहुन्छ भने आज म मलेसियाको कुवैत, मलेसियाको ठाउँबाट है नाइट ड्युटी गरिराखेको छु। यहाँबाट म तपाईँहरूलाई परमेश्वरको वचनबाट, मेरो जीवनबाट म बताउँदैछु कि तपाईँ आफै चाहिँ के गर्नुपर्छ, सर्टिफाई हुनुपर्छ। यदि तपाईँको श्रीमती, त्यो जुन तपाईँको गर्लफ्रेन्डलाई कसैले जबरजस्ती विवाह गरिराखेको छ, आमा बुवाको कर्तव्यले तपाईँलाई दिइराखेको छैन, तपाईँले नदिएको कारणले गर्दा त उसलाई चाहिँ अरूसँग विवाह गरिदिइराखेको छ भने पनि तपाईँले केवल प्रार्थना गर्ने, उसको निम्ति चाहिँ तपाईँसँग तिम्रो इच्छा के छ, तिमी म कहाँ आउँछौ या म उसलाई पाउनु मात्र प्रेम होइन, सफल होइन है। उसको निम्ति सधैँ प्रार्थना गरिराख्नु, उसको वरिपरि घुमिराख्नु, समस्या पर्दाखेरि सपोर्ट गर्नु, त्यो पनि प्रेम हो है। अनि येशू ख्रीष्टले चाहिँ गर्नुभएको प्रेम चाहिँ अगापे प्रेम हो। उहाँले त्यो बारेमा सिकाउनुहुन्छ, जीवनको बारेमा, डेटिङको बारेमा, यो कसरी जिउने अघि नै भने त्यो प्रकारको प्रेमको कुरा चाहिँ परमेश्वरले मात्रै तपाईँ र मलाई बताउनुहुन्छ। उहाँले मात्रै यो कुरा चाहिँ परमेश्वरले बलिदान कुन बेला गर्ने र कसरी जिउने अनि कुन तरिकाले बोल्ने भन्ने कुरा चाहिँ बाइबल धर्मशास्त्रबाट हामी पुष्टि पाउँदछ। आज मैले चाहिँ धेरैजना यस्तो केसहरू आए कि म यहाँ बोल्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि धेरैजनासँग दिदीबहिनीहरू अनि जवान भाइहरूले यस्तै कुराहरू आएको कारणले गर्दाखेरि आज म यो प्रेमको बारेमा छोटो बोलेको छु। तलमाथि हुनसक्छ, मेरो जीवनसँग तपाईँहरू नमिल्न सक्छ, मेरो कुरा तपाईँहरूसँग नमिल्न सक्छ, तर तपाईँले त्यसको हो कि होइन भन्ने कुरा चाहिँ तपाईँ हेर्न चाहनुहुन्छ भने जतिजना प्रभुलाई पाएको छैन तपाईँले बाइबललाई हेर्नुहोस्। तपाईँको जीवनमा तपाईँले ईश्वरलाई पुकार्नुहोस्, परमेश्वर पुत्र येशू ख्रीष्टलाई तपाईँले पुकार्नुहोस्, उहाँले तपाईँलाई प्रत्युत्तर दिनुहुन्छ। यदि तपाईँ क्रिस्चियनिटी हुनुहुन्छ, प्रभुको छोरी छोरी हुनुहुन्छ भने असल प्रेम कसरी गर्ने भन्ने बारेमा परमेश्वरले तपाईँलाई सिकाउनुहुन्छ। आमेन। तपाईँले बाइबल पढिसक्नु भएको छ, तपाईँ प्रार्थनामा बस्नुहोस्, घुँडा टेकेर बस्नुहोस्। तपाईँको प्रार्थना पनि, मैले प्रार्थना गरेको थियो त्यति बेला मेरो जुन प्रेमिका संसार छोड्दै गरेको बेलामा मैले प्रार्थना, अझै पनि सम्झना छ पहिलाका ती विगतका कुराहरू, सम्झना मात्र रह्यो।
मैले गुमाएँ, एकचोटि शरीरमा गुमाएँ, दोस्रोचोटि शरीरमा गुमाएँ, आत्मामा। एकचोटि उसको विवाह भयो, त्यतिखेर मबाट गुम्यो, त्यतिखेर पागल जस्तै भयो। अनि अन्तमा फेरि ऊ संसारबाट बिदा भयो, फेरि पनि गुम्यो। अनि त्यतिखेर चाहिँ मैले भनेँ, मेरो मन भन्यो, अब संसारमा हाम्रो भेट हुँदैन, अब संसारमा हाम्रो भेट हुँदैन, किनकि अब तिमी र म एक कदमले मात्र छोडिएन, अब अर्को कदमले पनि छोड्न गयो है, बिछोड हुन गयो। तर अब परमेश्वरको योजना छ भने, अब परमेश्वरको योजना छ भने, परमेश्वरको योजनासँगै, परमेश्वरको योजना त त्यही हो कि स्वर्गमा हामी भेट हुनेछ। तर मैले गरेको काम र उसले गरेको काम, उसले गरेको काम र मैले गरेको कामको भोलि तोलमोल गर्छ। तोलमोल गर्ने बेलामा चाहिँ यदि ऊ स्वर्ग राज्यमा प्रवेश भयो, यदि म स्वर्ग राज्यमा प्रवेश भयो भने हामी दुईजनाको निश्चय नै भेट हुनेछ। मैले भने त्यहाँ चाहिँ विवाह हुँदैन, त्यहाँ चाहिँ यस्तो प्रेम प्रेमिका भनेर भन्दैनन्, त्यहाँ चाहिँ सबै लाइन हुनेछ, त्यहाँको ठुलो पनि छैन, त्यहाँको सानो छैन। यो चाहिँ आउने दिनको कुरा गरेको छ है, अर्को त्यो यो जन्मको होइन, पछिको दिन पछिको कुरा गरिराखेको छु। त्यो ठाउँमा म जान्छु, तर ऊ यो ठाउँमा आउन सक्दैन। अनि आज मैले तपाईँ र तपाईँहरूको माझमा चाहिँ भन्न खोजेको कुरा यो हो कि हामीले गरेको प्रेम र परमेश्वरले गरेको प्रेम, तपाईँ येशू ख्रीष्टले भन्नुभएको कुरालाई, तपाईँलाई येशू ख्रीष्टले दिनुभएको अगावे प्रेमको बारेमा तपाईँले मनन गर्नुहोस्। तपाईँको जीवनमा हरेक निराशाबाट कतिजना ऱ्याग भयो, यार मलाई चाहिँ यसले डिभोर्स दियो, यसले मलाई चाहिँ छोड्यो, यो प्रकारको कुरा भयो भनेर कसै सेवन गर्ने, विभिन्न किसिमको शरीरलाई समस्या गर्ने, रुने, यो प्रकार फिल नराम्रो त हुन्छ। यो कुरा हो कि त्यतिखेर सुहाउन गाह्रो हुन्छ, र पनि परमेश्वरको वचन तपाईँमा रह्यो भनेदेखि तपाईँ त्यसलाई पवित्र आत्माको शक्तिद्वारा तपाईँले सकारात्मक विषयले हेर्दाखेरि तपाईँको जीवनमा त्यो त्यतिखेर भविष्यमा चाहिँ तपाईँको शरीरलाई कुनै पनि समस्या तपाईँले बनाउने छैन। यो चाहिँ परमेश्वरको वचनले सिकाउनुहुन्छ। आमेन। अनि आज म तपाईँको माझमा मैले यही परमेश्वरको छोटो मेरो गवाही र मैले राखेको वचनको कुराहरूमा तपाईँले प्रार्थना, तपाईँले बुझिसक्नु भएको छ, म पूर्ण आशा गर्छु। अनि येशू ख्रीष्टले गर्नुभएको आगावे प्रेम, येशू ख्रीष्टले गर्नुभएको एकदमै असल प्रेममा तपाईँ हेर्नुहोस्। त्यो वचनलाई तपाईँले पाठ गर्नुहोस् र तपाईँलाई परमेश्वरले आशिष दिनुहुनेछ। सबैजनालाई फेरि पनि जय मसीह।